भाइ नगर न, त्यहाँ आइरहेको छ।
कुर्सीमा कसैले गरिबलाई किन दुःख दिएको? आफ्नो कति दुःखले कति मिहिनेतले गरेको टेकाल बालेर
किन खर्च गर्नुहुन्छ क्या पेट्रोल बेकार चौकीलाई? पेट्रोल खर्च गर्नै पर्दैन, हामी आफै भत्काइरहेको छौँ त, हामी जबरजस्ती गरेको छैन नि। यस्तो महँगी तेल किन खर्च गर्नु? किन पाउँछ 2 दिन।
यो बालेन यहाँ किन नआएको? पत्रकारहरू ल्याउनु सजिलोले बालेनलाई। यहाँ हेरेर आओस्।
दर्शकवृन्द, तपाईँहरूले हेरिराख्नुभएको छ, हामीले निरन्तर जानकारी गराइरहेका छौँ।
तपाईँहरूले हामीलाई भोलि हाम्रो तपाईँहरूले लिनुहुन्छ कि बालेनले लिने?
आउनु लैजान्छौँ क्या हामी।
भन्नुहोस् न,
ए भाइ
भोट हाल्ने बेला चुपचाप घन्टीमा छाप हो नि, अहिले घन्टीले देखाइदियो ल।
आइरहेछ।
यो गर्नु
भाइ नगर न, त्यहाँ आइरहेछ।
नसम्झाउनु अब। सम्झाएर हाम्रो केही हुँदैन।
हामी आफ्नो घर आफै भत्काइरहेको
3 महिना भयो बिमारी हस्पिटलबाट ल्याएको, 3 महिना भएर ल्याएको कसले दुखी बेला जान्छ भनेर गर्छ।
हामी आफै भत्काएको छैन, हाम्रो घर।
भोलि ऊ भयो भने यो बच्चाले के गर्ने? भोलि तिमीले तपाईँहरूले
कमसेकम हामीले जस्ताहरू त हामीले सुरक्षित निकाल्नु पायो भने त हामीले काम लाग्छ नि।
तिमीले लिन सक्छ? यो बालेनले लिन सक्छ? यो मान्छेको मानवताको नाताले नि बाटो त हेर्नु पर्दैन। अलक्षिणाहरू हामीले आफ्नो आफैले तल रहेछ त नि, अलक्षिणा राक्षसहरू।
हामी जबरजस्ती गरेर बसेको भए त हो पनि भन्न पनि मिल्छ होइन? आफ्नो सामान आफैले निकाल्छु भन्न पाइँदैन।
मान्छेले कति
यत्रो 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 महँगी तेल डोजरमा हालेर खर्च गर्नु गरिब जनतालाई बाँड नि त पैसा बरु खानालाई त्यो।
लिनुपर्छ, हामीले त साइड लाएर बसेको मान्छे हो। बरु यिनीहरूलाई गरिब दुखीलाई
आफै भत्काइरहेको छ, किन ल्याउनु पर्छ डोजर?
डोजर किन ल्याउनु?
कुन चाहिँ बिल्डिङ, कुन चाहिँ पक्का घर हो र डोजर चाहिनलाई?
हातले भत्काइदिनु गइहाल्छ, किन ल्याउनु डोजर?
दुईवटा तक्ता दुईवटा बाँस हामी निकाल्न सक्दैनौँ। हामी आफै निकाल्छौँ त्यो अब तक्तालाई बाँस।
हामी आफैले गरिरहेको छौँ त सुरक्षा। रोगी बिमारी मान्छेले त्यस्तो गर्नु मिल्छ? चाकिन्छ भनेर हामीले भित्रपट्टि साइड लाग्छौँ। 2000 सोध्दा ढुङ्गा लगाएर फुटाइदिन्छु। हुन्छ नि, एउटा बिमारी मान्छेलाई अलिकति बिमारीको नातामा हेर्नु पर्दैन? हामीले साइड लाएर भित्रपट्टि बसेको छौँ। के गरेको यो डोजर किन ल्याउनु पर्यो? बालन कहाँ मऱ्यो? त्यसलाई लाज लाग्दैन? गरिबको झुप्रो भत्काएर आउनलाई भोट माग्न आउने बेला दैलो दैलो आएर गरेको हाम्रो भोट खाए।
भोट माग्न आउने बेलामा सुकुम्बासी छान्दै हिँड्यो।
हामीले त्यो भोट भएर गर्नेलाई रानीको छोरो किन आएको? नभोट्ने ठाउँ नखाने ठाउँ के गरेको यो मान्छेहरूले? एउटा हुन्छ नि गरेको हामी पीडित मान्छे जाने कहाँ?
बारम्बार भनेको छ हामीले छानबिन गरेर व्यवस्था गरेर भत्काऊ, हामी छोडिदिन्छौँ।
हामी कहाँ जानु छानबिन हौ भनेर भन्नु हुँदै गरेको के हो यो? हामी जाने कहाँ?
छानबिन गर न पहिला, पहिला छानबिन गरेर व्यवस्था गर, अनि हामी छोडिदिइहाल्छौँ नि।
रानीको भन्नु
छोडेकै पनि छ हामीले, जबरजस्ती हामीले गरेको छैन।
राम्रोसँग हामीले छोडिदिइरहेको छौँ आफ्नो सामान आफै ल्याएर। गर्दैन, उसको सम्पत्ति हेर्छ, त्यो गर्छ। हामी गरिब कहाँ लानु? त्यसको जाति सम्पत्ति ल त, सम्पत्ति हुनेको सम्पत्ति बाँड, भाषाले बालेर काटे बाँड, सबै सम्पत्ति बाँड। गरिबलाई त्यही सुकुम्बासीलाई किन ऊ गर्छ? कुर्सीमा गइस, कुर्सीमा गइस, अहिले गरिबलाई किन दुःख दिएको? आफ्नो कति दुःखले कति मिहिनेतले गरेको टेकाल बालेर आओस्।
जबरजस्ती निकाल्नु जबरजस्ती सबै भित्र छ मेरोमा।
तपाईँहरू किन आएको यो बालेनलाई उठाउनु? हामीले पकाएर खाने भाँडो पनि निकाल्छ। हामीले दुःख कटेर गरेको यो लोन अपाङ्ग बिमारी बच्चाहरूलाई के गरेको यो?
निकाल्नु निकाल्दा
साइड लाएर बसिरहेको छ त, बदमास भन्ने गरेको के हो यो?
भन्ने बित्तिकै कोठा पाउँछ 2 दिनमा
यो बालेन यहाँ किन नआएको? पत्रकारहरू ल्याउनु सजिलोले बालेनलाई। यहाँ हेरेर आओस्।
लगेर कि व्यवस्था गर्नु पहिला भन्ने बित्तिकै कोठा कसैले दिन्छ यहाँ?
मान्छेले कति दुःख गरेर भएको भए यो सुकुम्बासीले किन आएर गर्नु पर्यो?
भन्ने 2 दिनमा हामीले कोठा पाउँछ हामीले।
खाते बालेन कहाँ गयो? हाम्रो बिमारी बच्चाहरू किन?
गर्नुपर्छ। एउटा हुन्छ नि मान्छेको लास शरणमा पसेको दाना पर्यो यो, त्यसको सम्पत्ति ल्याएर यहाँ बाँडोस्, अब छानबिन गरेर बाँडोस्। उनीहरूलाई माथि सम्पत्ति उनलाई माथि माथि पुराको पुरा छ, नहुनेलाई तल झरेको झरेको त्यस धनी र गरिब बराबर बनाओस् त साले काट्टेले। धन सम्पत्ति ल्याएर बाँड्स सुकुम्बासीलाई, बल्ल हामी त्यसलाई मान्छे भन्छौँ। भोट दिने यही जनता, यिनीहरूलाई नै खेद्ने। दुःख पीडा मान्छेको कति पेटमा लडेर बसेको अपाङ्ग त्यो दाइलाई कसले ल्याउँछ हो त्यहाँ? यहाँ ल्याउँछ तपाईँहरू गिजर भनेको त्यहाँ बिमारी उठाउँछ, लिएर आउनु बिमारी दाना पऱ्यो, यो माटो होइन, यो पुरा दाना पऱ्यो। यो बालकको सम्पत्ति अब दिनुपर्छ यो सुकुम्बासीलाई। मान्छेको बिमारी बच्चाहरू छ, बिमारी मान्छेहरू कतिचोटि ढलेर उपचार लगाइरहेको छ, के हो त यो? राणा शासन चलाउँछ, हामीले भत्काछ भने छोडिरहेको छ त।
देख्न सक्नुहुनेछ यतिखेर काठमाडौँ महानगरपालिका नगर प्रहरी बल पनि यतिखेर यहाँनिर सुकुम्बासी बस्तीमा आइपुगेको छ, देख्न सक्नुहुनेछ।
सामान लानु जरुरी छैन। अहिले यति भनौँ।
भनेपछि तपाईँहरूको आजको टार्गेट थापाथली बस्ती हो लगायत अरू पनि हो?
हेर्नुहोस्, यहाँ हामी एक्लै छैनौँ, यहाँ विभिन्न सुरक्षा निकायको पनि हुनुहुन्छ, उहाँहरूको पनि अग्रस्थानमै हुनुहुन्छ।
मनुवारामा नि माइकिङ भएको छ।
यहाँको नतिजाले तय गर्छ अगाडि कता बढ्ने भन्ने कुरो, यहाँको नतिजाले तय गर्छ, यहाँको नतिजाले प्राप्त गरेको समयले तय गर्छ आगामी समयमा कता जाने भन्ने कुरा।
हवस्, धन्यवाद सर।
हस्, धन्यवाद।
यति बेला।
यहाँ आओस् अनि बल्ल थाहा हुन्छ भन्ने खालको सम्मको धाक धम्की सुनिराखिएको थियो।
त्यतातिर किन जाउँ होइन, नेपथ्यबाट जसले जे पनि बोल्छ, सामना भनेको अगाडि फिल्डमै हुने हो। अब त्यस्तो परिस्थिति देखिँदैन, सब सहज देखिराखेको छु म त। अब यहाँ सामान सार्ने काम अब जारी छ र हामीले माइकिङ 3 दिनदेखि माइकिङ गरिरहेको थियौँ। 9, 10, 11 3 दिन हामीले माइकिङ गऱ्यौँ। खोला किनारमा रहेका बस्तीहरू यथाशीघ्र खाली गरिदिन, 11 गते साँझ 7 बजीसम्म खाली गरिदिनु होला भनेर हामीले माइकिङ गरेका थियौँ। सोही अनुरूप उहाँले हामीसँग सहयोग पनि माग्नु भएको छ, सेल्टरको पनि व्यवस्था पनि माग्नु भएको छ, सवारी साधनले गन्तव्यमा पुर्याइदिनु पऱ्यो पनि भन्नुभएको छ। हाम्रो सहजीकरण सबै क्षेत्रमा भइरहेछ।
होइन, अहिलेसम्मको अवस्था त यहाँ त समन्वय चाहिँ नै कुनै किसिमको भएको छैन, कहाँ जाने के गर्ने भन्ने कुरो भइरहेको छ भनेर भन्नुभएको छ नि उहाँहरूले त।
अब जस्तो एउटा कुरा नि केशवजी एकछिन ल,
धेरै जसोको आफ्नै स्थान छ, उहाँहरू आफ्नै गन्तव्यमा गइसक्नु भएको छ धेरै जसो। केही छिटफुट हो, छिटफुटलाई हामी सुरक्षा निकाय र मौजुदा सुरक्षा निकाय र हामी मिलेर हामी दशरथ रङ्गशालाको परिसरमा राख्छौँ।
ए
त्यो प्राङ्गणमा राखिसकेपछि त्यहाँबाट स्क्रिनिङ गरेर कसलाई कहाँ कहाँ जाने भन्ने कुरा जिल्ला प्रशासन कार्यालयको गाइडलाइन छ, त्यो गाइडलाइन अनुसार हामी तत्त ठाउँमा पुर्याउने व्यवस्था मिलाउँछौँ।
अटाउनुहुन्छ उहाँहरू सबैजना दशरथ रङ्गशालामा?
अहिले भर्खर हामीले केही व्यक्तिसँग कुराकानी गर्दा नि
दशरथ रङ्गशाला सबै
सबैजना अटाउनु, त्यत्रो सङ्ख्या त्यो भरिँदै भरिँदैन नि, धेरै जसो त गइसक्नु भएको छ। अब यहाँ त वास्तविक होमलेसहरू त्यहाँ जाने हो, अरू त कता कता गइसक्नु भएको छ। वास्तविक
अहिलेसम्मको अवस्था हेर्दा चाहिँ घर आफै पनि भत्काइरहनु भएको छ, उहाँहरूले सामानहरू आफै व्यवस्थित गरिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूको डोजरको चाहिँ आवश्यकता नपर्ला कि जस्तो पनि छ होइन? तपाईँहरूको अनुमान के हो कि डोजर लिएर आउने हो
यस्तो छ, सबै कुरा मैले निर्णय गर्दैन, हाम्रो सुरक्षा निकायको सबैको टिम छ।
न? यसो हेर्दाखेरि पूर्वानुमान के छ भनेको?
हेर्दाखेरि अब उहाँहरूले यो भत्काउँदै गर्दा हप्ता दिनसम्म पनि लाग्न सक्छ, त्योसम्म हामी पर्खिँदैनौँ। अहिले एकछिनमा उहाँहरूले कतिसम्म सक्नुहुन्छ, सामान र मानिस सारिसकेपछि हामी डिसमेन्टल गर्छौँ।
ए डोजर आउँछ अहिले
भनेको यो आजै सम्पूर्ण रूपमा थापाथली बस्ती खाली हुन्छ।
आउँछ, खाली खाली हुन्छ।
कति कति टाइमसम्ममा तपाईँ?
टाइमको त अब सुरु गरेपछि मात्रै थाहा हुन्छ, अहिले भन्नु सकिन्न। हाम्रो फेरि सुरक्षा निकायहरूको हाम्रो संयुक्त अहिले छलफल हुन बाँकी नै छ, यो सामान सारिसकेपछि तय हुन्छ।
यो अलपत्र परे भन्नेहरूको सुन्नुहोस् न सर, अलपत्र परे भन्नेहरूको सामानको खास गरी उनीहरूलाई चिन्ता छ। त्यो सामान
गरिसकेको छ। धमाधम बस्ती भनौँ होला। यहाँ हेर्न सक्नु।
दर्शक दृश्यमा देखिरहनु भएको छ यतिखेर